साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल जेठानी देउरानीमा। आज पनि नयाँ भ्लगका साथ उपस्थित भएका छौँ। आज नयाँ वर्ष, सर्वप्रथम त तपाईहरुलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना छ। देश विदेशमा छरिएर बस्नुभएका साथीभाइ, इष्टमित्र, आफन्तजन सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। साथीहरू, आज चाहिँ बिहानै उठेर पूजापाठ, पूजा त प्रायः डेली नै गरिन्छ घरमा चाहिँ, पूजापाठ सरसफाइ गरेर अब आज चाहिँ जाँदैछौँ हामी मन्दिर। मन्दिर गएर आएर अनि खानापिना बनाएर घरबाटै बनाएर लगेर ड्राई पिकनिक जाँदैछौँ हामी। अनि भ्लग चाहिँ साथीहरू अन्तिमसम्म हेरिदिनु होला। अनि भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला है। अब हामी चाहिँ जाँदैछौँ मन्दिर। साथीहरू अब हामी चाहिँ लाग्यौँ शिवालय मन्दिरतर्फ।
भोइस मेसेज पठाएको जसले पनि
मेरोमा आइरहेको थियो म्यासेज,
तपाईँको परममा मात्रै भएन आएको थिएन।
म त जय शम्भो। ल साथीहरू हामी चाहिँ पूजापाठ सकेर आयौँ घर शिवालय मन्दिरबाट। अब हामी खानपिनतिर लाग्दैछौँ तयारी गर्नुलाई। ल साथीहरू अब चाहिँ हामी रेडी भयौँ, अब जाँदैछौँ हामी बासेचौरीतिर। अब गर्दा गर्दै काम गर्दा गर्दै यताउति थन्को मनको सामानहरू प्याकिङ गर्दा गर्दै 12 बज्न आँटेको छ। ल साथीहरू अब टेम्पो पनि आइसक्यो, हामी चाहिँ रेडी भएर जाँदैछौँ बासेचौरी।
कोकोसँग जाने
गर्दा गर्दै ढिलो भइगयो, 12 त यहीँ बजिसकिहाल्यो।
जा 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 लु। जुन नाना त ऊ घरकै कोकोसँग बस्छ।
ल साथीहरू हामी चाहिँ भर्खर आइपुग्यौँ है, बाटो हराएर होइन, सोध्दै सोध्दै आएको दुईजना चाहिँ, उहाँ मात्रै।
बाटो सोध्दै सोध्दै सबैलाई नुहाएको मान्छे।
खासै त्यस्तो भिडभाड त रहेन रहेछ नि, त्यो देखियो अरे छेमा। कसलाई? उसलाई? Salman Khan, hello Salman Khan angel.
Come on and hashtag me.
ल हाम्रो चाहिँ खानते पिन्ते रेडी हुँदैछ।
यहाँ मेरो
आज चाहिँ हामी थोरै छौँ, अरू बेला त नभए पनि 20-22 जना हुन्थ्यौँ।
तर मोमो अनि यहाँ बस्दैन नि त।
देउरानीले चाहिँ परोस्दै हुनुहुन्छ खानेकुराहरू। यता हाम्रो मम्मी हुनुहुन्छ।
झोलै निकालेको
रिसेट गर्नुपर्छ के त्यो अलिकति।
हेलो नुयु, हेलो,
कोकोसँग उभिएर आएको नि।
मजा आयो मिली नुयुलाई, मजा आयो।
पनिर
ए मेरो जुन नानालाई पनि मजा आयो, मेरो पुतुङ्रेलाई। आमा नि त
चिलाउँछ यहाँनिर भुइँमा।
मेरो छोरीलाई चाहिँ हेपेर नभन्नु भएको होइन।
होइन, उसलाई देखिन नि त, ऊ पर थियो कति यहाँ आएछ त।
ए ठिकै छ त, यस्तै रहेछ जिन्दगानी। मेरो छोरीलाई हेपेको होइन। कति आमा आमा मान्छेहरू हौ यहाँनिर त, कस्तो राम्रो राम्रो हौ केटीहरू, कसको छोरीहरू होला हौ।
चक्मा भएको छ बाबालाई, चक्मा।
पापडको हालत यस्तै छ, के गर्नु।
झन् त्यस्तो अलग्गै ल्याऊ भने।
साडी किनिदेऊ किनिदेऊ कुर्ता, तिम्रै हुँ मन केही सुर्ता भन्ने गीतमा डान्स गर्ने। अब हाम्रो चाहिँ यहीँ
आज चाहिँ हाम्रो न्यु इयर पार्टी हुँदैछ। हाम्रोमा चाहिँ आज परिकार छ सुँगुर ए कुखुराको ग्रेभी, पास्ता, गोर्खे अचार, आलुदम अनि अन्डा, अनि यो पनि अचार, अनि यो चाहिँ छ रहेको छ हाम्रो पुलाउ, अनि यहाँनिर चाहिँ छ हाम्रो भेजलाई पनिर, अनि हामीसँग छ पापड, प्राउन चिप्स, अनि यहाँ हुनुहुन्छ जन्तरी छेमाको हातमा खतरा हाम्रो चाहिँ खरबुजा, अनि हामीसँग चाहिँ चिप्सहरू पनि छ गाइजहरू।
कुखुराको मासु, अन्डा, वा पोहोर साल चाहिँ साथीहरू चाम्रे लिएको थियौँ। ओ वा, म यही मिस गरिरहेको थिएँ, भुजा ल्याएन होला नि।
रु 700को मात्रै। ओ my God, sorry यार।
ठिक छ ठिक छ।
झमके माया झम झम ए झम ए झम, नाच माया छम छम ए छम ए छम।
देखेर नि नदेखे झैँ गर्न पर्छ र, आइ छेउमै बस छोइएला झैँ सर्न पर्छ र।
ओइ एकैचोटि छेउमै बस भन्न पाइन्छ त, चिन्नु जान्नु केही छैन माया लाइन्छ त।
घिन्ताङ घिन्ताङ मादल बज्यो डमरु डम डम,
ए घिन्ताङ घिन्ताङ मादल बज्यो डमरु डम डम,
झमके माया झम झम।
ए नाच माया।
त्यहाँ हेर्नुहोस् न बटरफ्लाई कस्तो राम्रो नि। वाह, हामीसँग नयाँ वर्ष मनाउन आए जस्तो छ। बाबा धेरै आमामा कति खाएको नि।
बसेर खाउ लु
जुनले चाहिँ तिनवटा भयो होला हौ अन्डा खाएको।
बस
खाने काल दिदी उहाँ हुनुहुन्छ, माल दिदी
एक्सिडेन्ट भयो क्या।
होइन हौ त, उयोहरू घुम्ने ठाउँ।
ठाउँ छैन भनेर अवलोकन गर्दैछ हौ त।
यहाँदेखि उयो भएछ हौ, यहाँदेखि क्या पार्किङ अब यतै राखेर जान थाल्यो मान्छेहरू।
राम निसासिने भिड छ त्यहाँ। यो विषय त छिटो निस्किन्न थिएन।
कहाँ गयो तिनीहरू?
एन्जल र मलाई तपाईँले पठाउनु भएको भए त हामी त हेरेको हुन्थ्यो। मैले त आफै झिकेर ल्याएको त्यो बहिनीहरूकोबाट।
यहाँ ल्याऊ, म गीत गाउँछु।
गोर्खे खुकुरी जादु हाल्यो गोर्खेली छोरीले, गोर्खे खुकुरी, गोर्खे खुकुरी लाली कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। गोर्खे खुकुरी लाली कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
चन्दन एक लट।
मायाले पहिलो नम्बरमा।
त्यसको खुट्टा हिलो हिलो छ।
जानेको गोर्खे खुकुरी बसेको झारेको, सबै थोक जानेको गोर्खे खुकुरी, गोर्खे खुकुरी लाली कम्मरमा।
नाचेकै हो क्या, नाचेकै हो, नाचेकै हो क्या। गीत गाऊ, गीत गाऊ न।
पहिलो नम्बरमा मन जित्यो मायाले यहाँ पनि हुनुहुन्छ है हाम्रो।
लगभग घर जाने समय भइसकेको छ। अब आज कार्यक्रम कस्तो भयो भनेर अब सानो मान्छेदेखि सोध्नु पर्यो हौ। नुयाङ, अनि आजको कार्यक्रम कस्तो भयो? मजा आयो बाबा? खोइ त।
ल हाम्रो काइन्डली छेमा।
ल हाम्रो काइली छेमा भन्नुहोस् त।
राम्रो भयो, रमाइलो भयो। यो 2082 सालको सबैलाई सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
82 सालको समृद्धि देश विदेशमा हुने सबैजनालाई
देश परदेश सबैतिर हुनेलाई धेरै धेरै सम्झना शुभकामना। अनि आज हामीलाई धेरै रमाइलो भयो नयाँ वर्ष मनाएकोमा।
धन्यवाद काइली छेमा, आज रमाइलो गर्नु साथ सहयोग गर्नुभएकोमा। अब यहाँ हुनुहुन्छ हाम्रो मम्मी, कस्तो भयो मम्मी आज कार्यक्रम?
धन्यवाद। एकदम राम्रो होइन, रमाइलो भयो। यो 2082 सालको नयाँ वर्षको उसमा राम्रो भएको छ, एकदम रमाइलो। फेरि फेरि हामी यसरी नै आउने सालमा रमाइलो गर्न पाऊँ होइन, पाऊँ।
आउने दिनहरूमा?
अनि साथै हाम्रो देश परदेश रहनु भएको सबैलाई जनालाई उहाँहरूलाई पनि शुभकामना छ मेरो।
ल धन्यवाद मम्मी। ल यता गाइजहरू हुनुहुन्छ होइन, अब उहाँहरूलाई चाहिँ कस्तो लाग्यो एन्जलजी?
राम्रो
कस्तो राम्रो मात्रै दुई शब्द केही जाओस् न त नि।
हो, कस्तो मजा आयो। मलाई पानी खेल्न चाहिँ मजा आयो।
कहाँ गएर खेल्नुभयो?
उहाँ पर ड्रेनमा क्या पानी सरर।
आमा त्यस्तो है। अनि यता हाम्रो सेन्जल, कार्यक्रम कस्तो लाग्यो आजको?
मजा लाग्यो, पानी खेल्नु चाहिँ मजा आयो उहाँ पर।
अनि यता हाम्रो सुलभजी कस्तो लाग्यो त?
हाम्रो कोरियन हुनुहुन्छ, उहाँ भर्खर चाइनिज आउनुभएको।
राम्रो।
यति भन्दै उहाँको दुई शब्द यही। ल कस्तो लाग्यो हाम्रो?
उहाँको एक शब्द, दुई शब्द पनि होइन।
मलाई चाहिँ मेन भनेको खानु मजा आयो सबसे भन्दा।
वाउ, यस यस
अनि ओभरअल बिचमा चाहिँ हल्का अल्छी लाग्यो, धेरै गर्मी भयो अरू भन्दा पनि।
यस,
यो भनेको चाहिँ दोस्रो चरणको खाना हो हाम्रो।
अब भरे फेरि राति खाने यो उब्रेको।
ओके, धन्यवाद सबैजनालाई। अनि हाम्रो प्यारी जन्तरी छेमालाई कस्तो लाग्यो त अनि?
बहुतै बढिया, एकदमै राम्रो।
बहुत बढिया।
यो भनेको दोस्रो चरणको स्न्याक खाइरहेछौँ हामी अहिले।
हजुर हजुर,
आज हाम्रो 2082 सालको नयाँ साल चाहिँ एकदमै राम्रो। अरू बेला पनि हाम्रो राम्रै हुन्थ्यो र आज पनि धेरै राम्रो भइरहेछ होला।
आफ्नो चस्मा
ल धन्यवाद।
अनि देश विदेशमा हुनुहुनेहरूलाई के भन्न चाहनु?
देश विदेशमा हुने प्यारी छोरीहरू, छोराहरू, आफन्त प्रियजनहरूलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। उन्नति होस्, प्रगति होस्, फलोस् फुलोस्। धन्यवाद।
ल ल साथीहरू, अब आजको हाम्रो कार्यक्रम यहीँनिर सक्यो। अब हामी घर जाने तयारी गर्दैछौँ। यहाँनिर छेमा र देउरानी चाहिँ सामानहरू खन्को मन्को गर्दै हुनुहुन्छ। नानीहरू पनि यता रेडी हुँदैछ। अनि साथीहरू आजको भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला, अनि कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला साथीहरू। फेरि पनि तपाईँहरू सबैजनालाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना छ। बाई।